आज चाहिँ मैले बनाएको छु स्टिम बन। यो बनलाई चाहिँ मैले बफाएर बनाएको हो। तेलमा बनाएको बन त हामी खाइबस्छौँ, तर आज चाहिँ मैले बिना तेलको बनाएको छु। बिना तेलको भन्दा चाहिँ यहाँनिर एक चम्ची तेल चाहिँ मैले युज गरेको छु। एकदमै टेस्टी हुन्छ। तातो तातो हामीले चाहिँ खाएको थियौँ चटनीसँग, एकदमै सफ्ट अनि नरम, साह्रै मिठो भएको थियो। बनाउनु पनि एकदमै सजिलो छ। यो चाहिँ मेरो घरमा सबैले मन परायो। यो चाहिँ कुनै पनि चटनी ससहरूसँग साह्रै मिठो हुन्छ। र यसको लागि चाहिँ मैले एउटा मिक्सर जारमा सानो बटुकाको 2 बटुका सुजी हाले र अब यसलाई चाहिँ मैले पिसेको छु। जब यो पिसिसकिन्छ तब चाहिँ मैले यसलाई एउटा बोलमा खनाइदिएँ। त्यसपछि यसमा दुध हालेर चाहिँ मैले यसलाई घोलेको छु। अनि यो दुध चाहिँ उमालेको दुध हो, मनतातो भन्दा चाहिँ अलिकति बेसी तातो छ। अब यो सुजीलाई चाहिँ दुध हालेर यसरी अलिअलि दुध हाल्दै मैले यसलाई यसरी मजाले चलाएर मिक्स गरेको छु। गाँठोहरू चाहिँ हुनु हुँदैन। त्यसपछि मैले यहाँनिर ठुलो चम्चीको 1 चम्ची चिनी हालेको छु अनि 1 चम्ची चाहिँ मैले ड्राई यिस्ट हालेको छु। अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ यसरी। जब यो मिक्स भइसक्छ तब चाहिँ मैले यहाँनिर आटा हालेको छु। आटा यहाँनिर चाहिँ ठुलो चम्चीको लगभग मैले 2 चम्ची जस्तो आटा हालेँ। अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। भिडियो चाहिँ लामो हुन्छ भनेर मैले यहाँनिर अलिकति मात्रै देखाएको छु, तर मैले मिक्स चाहिँ मजाले यसलाई अलिक टाइम दिएर मिक्स गरेँ। त्यसपछि यसलाई छोपेर मैले 10 मिनटको लागि छोडिदिएँ। अब 10 मिनट भइसकेपछि चाहिँ अब यो जुन चाहिँ आटा छ, सुजी र आटा, अब यसलाई चाहिँ यहाँनिर माथिबाट मैले 1 चम्ची तेल हालेर चाहिँ यसरी मुसेको छु, किनभने यो चाहिँ गिल्लो गिल्लो हुन्छ, ल्यासल्यासी प्रकारको हातमा लाग्छ, त्यही भएर। त्यसपछि अब अन्तिममा चाहिँ अझै हातमा तेल लगाएको छु मैले। त्यहाँबाट चाहिँ यसरी आफूलाई मनपर्दो साइजको डल्ला मैले लिएर चाहिँ मैले यो बटुकामा बनाएको यसरी बटुकामा लगाएको छु। अनि बटुकामा पनि तेल दलेको छु ताकि भरे पाकेर निकाल्दा चाहिँ सजिलो होस् भनेर, टाँसिँदैन, मजाले निस्किन्छ तेल बटुकामा लगाएको छ भने चाहिँ। यसरी नै मैले चाहिँ 5वटा बटुकामा लगाएँ। यो भरे चाहिँ फुलिन्छ पाकेपछि। र पानी उम्लेपछि चाहिँ मैले मक्टुमा यसलाई यसरी बटुकामा लगाएर चाहिँ पकाएको हो। एउटामा चाहिँ 3टा मात्रै अट्दै थियो, त्यसैले मैले दुईटामा लगाएँ। अब यसलाई छोपेर मैले हाई फ्लेममा 10 मिनट चाहिँ यसलाई मैले बफाएँ। यसरी चाहिँ मजाले यो पाकेर तयार भएको थियो। अब यसलाई चाहिँ मैले खानुको लागि यहाँनिर टेबलमा ल्याएँ। यसरी चाहिँ यो यति दामी टेस्टी स्टिम बन चाहिँ तयार भएको थियो। बनाउनु पनि एकदमै सजिलो छ। तपाईहरुले पनि एकताल ट्राई गर्नुहोस्, बिहानको खाजामा साह्रै मजा आउँछ। Thank you for watching.